6 महिना अगाडि हामीले सोचेकै थिएनौँ देशमा यस्तो कायापलट हुन्छ भन्ने कुरा। अब सबभन्दा मलाई खुसीको कुरा, अब परिवर्तनको साथसाथै यसपालिको चुनाव असाध्यै चित्त बुझो, राम्रो, शान्त, सुरक्षामा चाहिँ एकदम स्मुथ तरिकामा भयो। हामी पनि भोट दिन गएका थियौँ, 10 मिनट पनि लागेन, एकदमै सजिलो लाग्यो। अनि आजको विश्वमा चुनाव, धाँधली रहित चुनाव भनेको एउटा यस्तो प्रमाणपत्र हो जो विश्वले वाच गरेर हुन्छ। र मलाई लाग्छ यो चुनावले गर्दाखेरि इन टोटालिटी हाम्रो देशको पर्सनालिटी भनौँ कि इमेज भनौँ कि त्यो एकदम इन्हान्स भएको छ। कहीँ कतैबाट चाहिँ विरोधहरू सुनेको छैन।
यो मध्यपूर्वमा बढ्दो युद्ध जुन किसिमको इजरायल इरान बीचको तनाव र त्यहाँ रहेको झन्डै मध्यपूर्वमा रहेको हाम्रो लगभग 17 लाख नेपालीहरूको सुरक्षा र नेपालको अर्थतन्त्रको मेरुदण्ड भनौँ न रेमिट्यान्समा ठुलो सङ्कट यसले निम्ताउन सक्ने सम्भावना देखिन्छ। यस्तो बेला नेपालले रेस्क्यु मिसन बाहेक दीर्घकालीन हिसाबको श्रम कूटनीति भनौँ न मा के कस्तो सुधार गर्नुपर्छ जस्तो लाग्छ?
अब आफ्नो आफ्नो कुरा भन्छन्, युद्ध रोकौँ भन्ने कसैले भन्दैन। अब त्यो टिभी नै हेर्न मन लाग्दैन। अनाहकमा मान्छेहरूको ज्यान गइरहेको छैन, बालबच्चा महिला कोही पनि भनेको छैन, बमले चिन्छ र चिन्दैन है। यो साह्रै दुःखद अवस्था छ। म त भगवान्सँग प्रे गर्छु चाँडै नर्मालिटीमा आओस्, बातचित होस् भन्छु। वैदेशिक लगानी सम्मेलन भने मेरो ठुल्ठुलो कार्यक्रममा गरेको देखिन्छ, हाइफाई धेरै भयो, फेरि पछि 2 महिनापछि पैसै आएन भन्छ। यो के हो यो डाक्टर साहब?
अब फेरि हाम्रो मन्त्रीज्यूहरू पनि अब उसमा भएको सत्तामा भएकोहरूले पनि आउनुहोस् नेपालमा लगानी गर्नुहोस्, यस्तो छ उस्तो छ त भनिदिनुहुन्छ। अब भनाइ र गराइको बिचमा तालमेल छैन। एउटा चाहिँ रेटोरिक भयो, अर्को इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ के छ त अब्सटिकल्सहरू, त्यो एउटा प्रब्लम हो। भनाइको मतलब हामीले के देख्यौँ भन्दाखेरि नीतिगत अस्थिरता पहिलो कुरा र अर्को प्रशासनिक झन्झट, यो दुईटा कारणले गर्दाखेरि लगानी यहाँ आउँदैन। के नेपालले अझै पनि यो असंलग्न नीतिमा अडिग रहनुपर्छ कि बदलिँदो परिस्थिति अनुसार हाम्रो रणनीतिक स्वायत्तता जुन स्ट्राटेजिक अटोनोमीको कुरा भारतले पनि गर्दै आइरहेको छ, के नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ हामीले?
हाम्रो संविधान जति पनि बन्यो 1955 यता, त्यसमा असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त भनेर त्यो कहिले पनि छोडेको छैन हामीले। त्यस कारण म भन्छु आज विश्वमा जस्तै परिस्थिति भए पनि हामी असंलग्न राष्ट्रै हो, हामीले यो छोड्नै हुन्न। हाम्रो एउटा प्राणवायु हो यो, म भन्छु।
अब यो नयाँ सरकारले चाहिँ कूटनीतिक नियोगहरूलाई राजनीतिको भनौँ न कार्यकर्ता, राजनीतिक कार्यकर्ता भर्तीकेन्द्र बनाउनुको साटो कसरी व्यावसायिक र नतिजामुखी बनाउन सक्छ होला?
नियुक्ति पाएका व्यक्ति त्यो राजदूत भन्नेको लागि राखेको कुर्सीमा बसेपछि उसले उसको धर्म के हुन्छ, आफ्नो देश र जनताप्रति वफादारी। जहाँ जुन पार्टीबाट आए पनि, जुन सेवाबाट आए पनि उसले आफ्नो देशको लागि जनताको लागि काम गर्नुपर्छ भन्ने मैले सुरुदेखि नै यो आफ्नो धारणा व्यक्त गरेर आएको छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देश संसारको आजको विशेष कुराकानीबाट नमस्कार, म मित्रबन्धु पौडेल। 31 वर्ष कूटनीतिक सेवामा रहँदा 6वटा महादेशका करिब 74 मुलुकहरूको भ्रमण गरिसक्नुभएका तथा फ्रान्सका लागि पूर्वआवासीय राजदूत तथा ग्रिस, मोनाको, पोर्चुगल तथा स्पेनका लागि गैर आवासीय पूर्व राजदूत एवं centre for diplomacy and development CDD का वर्तमान प्रेसिडेन्ट श्री मोहनकृष्ण श्रेष्ठ आजका अतिथि हुनुहुन्छ। राजनीतिशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएका श्रेष्ठ नेपाली, नेवारी अतिरिक्त हिन्दी, अङ्ग्रेजी, जापानी, फ्रेन्च तथा स्पेनिस भाषामा समेत दक्षता राख्नुहुन्छ। उहाँ कूटनीतिमा 3 दशक पुस्तकका लेखक समेत हुनुहुन्छ। सरलाई स्वागत छ सर।
धन्यवाद।
सर, आज हामी विशेष गरिकन परराष्ट्र नीति, मध्यपूर्वको सङ्कट र नयाँ सरकारका सम्बन्धमा केही कुराकानी गर्न गइरहेका छौँ। सरको एउटा लामो अनुभव छ कूटनीतिमा र अहिले नयाँ नेतृत्व आएको छ। अब सम्भवतः सरकार युवा नेतृत्वले हाँक्दैछ। नेपालमा युवा नेतृत्व र नयाँ राजनीतिक शक्ति विशेष गरी बालेन शाह र रासोपा सत्तामा आउँदै गर्दाखेरि उनीहरूको जोस एकातिर छ भने अर्कोतिर यहाँहरू जस्तो अनुभवी र कूटनीतिज्ञहरूको अनुभव आफ्नो ठाउँमा छ। यसलाई कसरी तालमेल मिलाउन सकिन्छ होला? र कूटनीतिक मर्यादा जुन डिप्लोमेटिक प्रोटोकल हुन्छ, यहाँ त चिफ अफ प्रोटोकल पनि भइसक्नु भएको हो, र राष्ट्रिय हितका गम्भीर मुद्दामा नयाँ जोस र पुरानो अनुभवको सन्तुलन कसरी गर्ने?
सर्वप्रथम त म आज देश सञ्चारमा यसो बोलाउनु भएकोमा धन्यवाद र तपाईँलाई पनि व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। र आफ्नो कूटनैतिक अनुभव र देशमा आएको यो अभूतपूर्व परिवर्तनमा आफ्नो केही आइडियाहरू राख्न पाउँदा साह्रै खुसी छु। अब 6 महिना अगाडि हामीले सोचेकै थिएनौँ देशमा यस्तो कायापलट हुन्छ भन्ने कुरा। अब सबभन्दा मलाई खुसीको कुरा अब परिवर्तनको साथसाथै यसपालिको चुनाव असाध्यै चित्त बुझ्दो, राम्रो, शान्त, सुरक्षामा र चाहिँ एकदम स्मुथ तरिकामा भयो। हामी पनि भोट दिन गएका थियौँ, 10 मिनट पनि लागेन, एकदमै सजिलो लाग्यो। अनि आजको विश्वमा चुनाव धाँधली रहित चुनाव भनेको एउटा यस्तो प्रमाणपत्र हो जो विश्वले वाच गरेर हुन्छ। र मलाई लाग्छ यो चुनावले गर्दाखेरि इन टोटालिटी हाम्रो देशको पर्सनालिटी भनौँ कि इमेज भनौँ कि त्यो एकदम इन्हान्स भएको छ। कहीँ कतैबाट चाहिँ विरोधहरू सुनेको छैन। अब आयो, म राजनीतिक कुरा त बोल्दिनँ, तर पनि अब चेन्जको एउटा पात्र त म पनि हो नि, मैले पनि भोट हालेको छु होइन। के भयो भने अब 6 महिना अगाडिसम्म हामी एकदम निराशावादी नेपालीहरू थियौँ, म समेत। किनभने कसैले राम्रै कुरा गर्न नसक्ने, कसैको मनमा कुरै नआउने, न्युज सुने पनि भ्रष्टाचार र अख्तियारलाई छापा मारेको मात्र आउने होइन। यस्तो निराशाजनक परिस्थितिबाट गुज्रेर अचानक यो जेनजी आन्दोलन भयो, मैले त कल्पना पनि गरेको थिएन होइन। अब क्षति त अब त्यत्रो 77 जना नेपाली बालबच्चाको चाहिँ नि ज्यान गयो, साह्रै खेदपूर्ण। उहाँहरूको आत्माको लागि म प्रार्थना पनि गर्दछु। र यसले एउटा अभूतपूर्व चेन्ज ल्यायो नि। अब राजनैतिक निष्कर्षमा चाहिँ नि पुराना ठुला दल पार्टीहरू र अन्य दलहरू पनि एकदमै कमजोर देखिए चुनावमा। एउटा व्यक्ति अथवा पार्टीको सक्रियताले एउटा देशमा नयाँ चेन्ज ल्याउने छाँटकान देखियो। अब हेर्नु छ उहाँहरूले कस्तो सरकार बनाउँछ त्यो हेर्नु छ है। यसो बुझ्दाखेरि त अब धेरै पढालेखा मान्छेहरू हुनुहुन्छ त्यहाँ, कतिपयले मैले पनि चिनेको छु, उहाँहरू एकदमै टप हुनुहुन्छ। त मान्छेको विज्ञता र दक्षता उहाँले गर्ने कामबाट परीक्षण गर्ने हो है। अब सरकार बनोस्, हामीलाई त नेचुरली परराष्ट्रमा काम गरे भएर परराष्ट्र मन्त्री को हुनु होला भन्ने जिज्ञासा छँदैछ है। अब मान्छेले आफ्नो आफ्नो क्याबिनेट बनाएर यहाँ फेसबुकमा हालिरहेको छ है। एउटा त्यो अब कतिको साँचो हो कतिको ऊ हो थाहा छैन। अब आयो कुरा जस्तो भए पनि अब सरकार त बन्छ बन्छ, एकदमै एक मनाको सरकार बन्छ, बलियो सरकार बन्छ। हामी जनताले आशा गर्ने कुरा यही सरकारबाट हो। त्यो सरकारबाट एकदम राम्रो डेलिभरी दिनुपर्छ। सुशासन, भ्रष्टाचार विरुद्ध लडाइँ र विकासका कामहरूलाई अगाडि बढाउनुपर्छ। उहाँहरूलाई छेकबार गर्ने कोही पनि छैन यहाँ है। त्यस्तो मेरो फिलिङ त्यो हो। अब अनुभवको कुरा गर्दाखेरि अब उहाँहरू सरकारको अनुभव छैन। अब हामी एउटा सरकारको ब्युरोक्रेसीको पार्ट हौँ। म लगायत मेरा मभन्दा सिनियर जुनियरहरू अफिसरहरू आफ्नो आफ्नो क्षमता अनुसार काम गरेर आफ्नो देशको लागि काम गरिसकेका छन्। अब कोही बाहिर आएर बोल्छन्, कोही बोल्दैनन्, त्यो अर्कै कुरा हो। मलाई कसैले बोलायो भने म नाइ भन्दिनँ, आफ्नो कुरा राख्छु। जस्तै आज यहाँले बोलाउनु भयो, म यसको लागि धेरै आभारी छु र आफ्नो भन्ने मौका पनि हुन्छ। अब मलाई लाग्छ हाम्रो जस्तो अब सानो भन्दाखेरि सानो पनि होइन, ठुलो भन्दाखेरि ठुलो गएर सानो हो त्यस्तो देश। तर सबभन्दा ठुलो कुरा के हो भने हाम्रो देशको डाक्टर साहब, यो देश साह्रै नै प्राकृतिक स्रोत सम्पन्न देश हो। यो प्रचुर मात्रामा भएको र यहाँ चाहिँ नि नभएको के भने यो भिजनरी लिडर नभएको हो। अब यो नयाँ समयले ल्याउँछ कि त्यो हेर्दै जाउँ। एउटा भिजनरी लिडर र एउटा क्याबिनेटले टिमले र त्यसले ब्युरोक्रेसीलाई रिफाइन गरेर, रिभाइज गरेर, नीति निर्माणहरू गरेर प्राइभेट सेक्टरलाई साथमा लिएर हिँड्यो भने, प्राइभेट सेक्टरलाई, निजी सेक्टरलाई कन्फिडेन्समा लिएर हिँड्यो भने यो देशको कायापलट हुन धेरै लाग्दैन। अब रह्यो नयाँ र पुरानोको कसरी गर्ने, फ्युजन गर्नुपर्छ। नयाँले पोलिटिकल पावर भयो भन्ने सबै जानेको हुँदैन र पुरानो मान्छे रिटायर भयो भन्ने खोक्रो पनि हुँदैन। केही न केही गरेरै देखेरै काम गरेरै त्यहाँसम्म आएको हुन्छ है। त्यस कारण उहाँहरूले चाहिँ नि परराष्ट्रकै बारेमा बोल्दाखेरि पनि हाम्रो एकदम संवेदनशील छ हाम्रो परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति हो। अब अहिलेको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ जुन ट्रेन्डहरू डेभलप भइरहेछ, यसमा चाहिँ हामी कसरी बस्ने त, कसरी हुने? 21 शताब्दीको क्वार्टर सेन्चुरी क्वार्टर चाहिँ देख्दाखेरि वारहरू रोकेको होइन कि झन् बढिरहेछ, छिमेकीको बिचमा भइरहेछ। वार पनि अहिले कन्भेन्सनल वार होइन, ड्रोन वार हो अहिले, डोमेस्टिक के अरे मिसाइल वार हो अहिले त।
सोफिस्टिकेटेड।
यस्तो जमाना छ। यस्तो टाइममा हामी जस्तो सानो डिफेन्सलेस मुलुकले कसरी अक्षुण्ण राख्ने आफ्नो सार्वभौम सत्तालाई, यो ठुलो इस्यु छ यो। त्यस कारण चाहिँ म नयाँ सरकार आएपछि हामीले बोलायो भने त्यहाँ पनि भन्न जान्छु, आफ्नो कुरा राख्छु, लेखपढबाट पनि राख्छु। हामी एकदम संवेदनशील भएर अगाडि बढ्नुपर्छ। हामीले कसैलाई चिराउनु हुन्न। एउटा हाम्रो नीति त के भने हामी त एउटा फ्रेन्डली कन्ट्री हौँ, सबैसँग मित्र राख्छौँ। आज युएनका सदस्य 193 राष्ट्रमध्ये 183सँग साना ठुला मझौला सबै खालका, सबै अर्थव्यवस्था भएका, सबै राजनीतिक व्यवस्था भएका कन्ट्रीसँग हाम्रो दौत्य सम्बन्ध स्थापना भइसकेको छ। 40वटा त हाम्रो कूटनैतिक नियोगहरू छन् है। भन्दाखेरि अब आउने दिनमा हाम्रो मलाई लाग्छ एकदम सक्षम परराष्ट्र मन्त्री आउनुहोला। उहाँले सबैको कुरा सुनेर राम्रो नीति प्रतिपादन गरेर हाम्रो कूटनीतिलाई, हाम्रो परराष्ट्र नीतिलाई कसरी गतिशील बनाउने, प्रडक्ट हाम्रो परराष्ट्र नीति ट्रेडिसनल टाइपले चल्दैन। मेरो विचार हो, सानो विचार राख्छु म। हामीले प्रडक्ट ओरिएन्टेड, रिजल्ट ओरिएन्टेड परराष्ट्र नीति चलाउनुपर्छ। हाम्रो त्यो भनेको के भने अब मिसनहरू मात्र खोलेर त हुँदैन नि।
त्यो भनेको के हो?
त्यो मिसनबाट हामीलाई कतिको फाइदा भइरहेछ त, राजस्व कति उठ्छ त? मिसन पनि विभिन्न प्रकारको हुन्छ। मैले पनि 4-5 वटा मिसनमा काम गरेँ, जापानमा काम गरेँ, त्यहाँ सरकारले दिने बजेटभन्दा 25% राजस्व उठ्थ्यो। फ्रान्समा पनि त्यस्तै थियो। युएको त मैले खासै राम्रोसँग हेरिनँ, अनि थाइल्यान्ड त म एम्बेसडर थिएन, फर्स्ट सेक्रेटरी थिएँ, मैले हेर्नै परेन। त्यस कारण चाहिँ नि जुन एम्बेसीबाट जहाँ नेपालीहरू बढी छ त्यस्तोबाट राजस्व उठ्ने ठाउँमा सरकारले अलि बजेट बढी दिएर लगानी गरेर अझ राम्रो राम्रो कामहरू गर्न लगाएर प्रडक्ट रिजल्ट ओरिएन्टेड बनाउनुपर्छ। एउटा भएको नेपालीलाई सेवा सुविधा दिने त त्यो त ट्रेडिसनल कामै भयो, त्यसमा त कम्प्रोमाइजै गर्न सकिन्न। अब त्यो देशमा हाम्रो देशको सफ्ट पावरहरू के के छन्, कसरी प्रमोट गर्ने? नेपाललाई माया गर्ने त धेरै छ। मैले विभिन्न आफ्नो लेखहरू, मेरो आफ्नै किताबमा पनि मैले आफ्नो स्वच्छ विचार राखेको छु। जुन ठाउँमा गए पनि, नयाँ मान्छे भेटे पनि, एम्बेसडर भेटे पनि, म नेपालको एम्बेसडर भन्न साथै ओ नेपालको एम्बेसडर कोही म गएको छु भन्छ, कोही मेरो दाइ गएको छु भन्छ, कोही मेरो बहिनी गएको छु भन्छ, नभए आफ्नो साथी भन्छ। यसरी एउटा नजाने किसिमले हाम्रो देशको एउटा चाहिँ नि राम्रो गुडविल क्रिएट भएको छ। मैले फ्रान्स बस्दाखेरि पनि आफ्नो बोल्ने क्रममा नेपालको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा गुडविलको रिजर्भयर छ, हामीले त्यसलाई युजै गर्न सकेका छैनौँ, अब उपयुक्त माध्यमबाट युज गर्नु पर्यो भन्ने विचार राख्दै आएको। र मैले नयाँ सरकारलाई अपिल गर्छु कि उहाँहरूले पुरानो अनुभवी कूटनीतिकहरूलाई पनि एउटा जमघट गरेर अथवा प्रश्न पठाएर अथवा कुनै एक्सनमा गएर आफ्नो आफ्नो अनुभवहरू साटासाट गरेर अनि एउटा राम्रो परराष्ट्र नीतिलाई अगाडि बढाउन सक्यो भने हामीलाई सहयोग गर्ने देशहरू हामीप्रति सद्भावना राख्नेहरूको कमी छैन, हामी आफैले त्यसलाई लिन सकेको भन्छु म। अलि रफ भन्दाखेरि हामी आफैले काबिल भएर त्यसलाई लिन सकेको। हामीभन्दा धेरै स्मार्टहरू देश छन्, त्यसले सानो सानो कुरालाई पनि क्यास गरिरहेको हुन्छ। हामीसँग त्यति त कति छ, कति केमा छैन भनौँ न, नेचरमा छैन कि, कल्चरमा छैन कि, गुडविलमा छैन कि। र यो भन्छु कि अब नयाँ अब भन्ने सरकारै बनाएको छैन, त्यही पनि यो मौका परेकोले मेरो आफ्नो विचार यस्तो छ भनेर मैले सानो विचार राखेँ। अब एउटा प्रश्न म पनि सोधौँ। अब डाक्टर साहबलाई थाहा छ नि, अब एउटा अहिले निकै बहसको विषय भइरहेछ। नेपाल अब 24 नोभेम्बर 2026 भनेको आजले 8 महिना 13 दिनपछि अविकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा जाँदैछ। र यहाँ एउटा बहसको विषय के छ भने अब हामी तयारी पुगेको छैन भन्छ होइन, अनि परिपक्व भएको छैन कसैले कसैले के भन्छ, कसैले के भन्छ। तर अब गरिबीको एउटा कलङ्क मेटाउने अवसर त हो नि भन्छु। डाक्टर साहबको के विचार छ?
यो हामी एलडिसीबाट ग्रेजुएट हुने भनौँ न, हामी सँगसँगै अब बङ्गलादेश पनि अरू यो चाहिँ 2026को नोभेम्बरमा ग्रेजुएट हुने अवस्था छ। अब यसमा चाहिँ अब हाम्रो दर्शकहरूले बुझ्ने भाषामा चाहिँ यो ग्रेजुएट नहुँदाको अवस्थासम्म एलडिसीको स्टेटसमा रहँदासम्म चाहिँ हामीले पाउने सुविधाहरू चाहिँ जस्तो इबिए सुविधा भन्छ नि, जस्तो त्यसलाई चाहिँ एभ्रिथिङ बट आर्म्स, त्यो युरोपेली सङ्घले अल्पविकसित मुलुकहरूलाई जुन दिँदै आएको प्रदान गरेको एउटा विशेष व्यापारिक सहुलियत हो। अब त्यो ग्रेजुएट भएपछि चाहिँ गुम्छ भन्ने एउटा तर्क छ, त्यो स्वाभाविक तर्क पनि छ। अब त्यसमा चाहिँ अब हामीले के गर्नुपर्छ त, हामी ग्रेजुएट भइसकेपछि हामी आफ्नो खुट्टामा उभिन सक्ने भन्ने त एउटा प्राउड फिल पनि हो। यहाँले भन्नुभयो देश त्यसरी एउटा सक्षम एउटा भनौँ न बामे सर्दै गर्दाखेरि हामीले स्ट्राटेजिक मुभहरू चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। ट्रेडिसनल वेमै बसेर हामी अनुदान ड्रिभन खालको र खालि बेगिङ बल डिप्लोमेसी भन्दै आएको छु मैले त धेरै पटक, यो एक किसिमको त्यो बेगिङ बल डिप्लोमेसीबाट डिपार्चर जरुरी छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब अहिले आइराखेको जुन यो स्टेटसबाट माथि जाँदै गर्दाखेरि चाहिँ हामीले एफटिए जुन छ नि हजुरको द्विपक्षीय व्यापार सम्झौतामा चाहिँ विशेष जोड दिनुपर्छ। र अब यहाँको त धेरै लामो अनुभव छ कूटनीतिमा, कूटनीतिक नियोगहरू जति पनि दूतावासहरू छन्, यी नियोगहरूले चाहिँ अब अनुदान ओरिएन्टेड कामतिर लाग्ने होइन, बरु अघि यहाँले पनि भन्नुभयो बजार व्यवस्थापन, निजी क्षेत्रलाई साथमा लाने भनेको के त? निजी क्षेत्रलाई साथमा लाने भनेको चाहिँ नि नेपाली उत्पादनको लागि बजार खोज्ने हो। त्यो बजार खोज्ने चाहिँ नि तिर चाहिँ स्पेसिफिक टास्क गराउनुपर्छ होला जस्तो लाग्छ मलाई। अर्को चाहिँ एउटा डायलग चाहिँ बिट्विन डिप्लोमेट र कर्पोरेट सेक्टरको बिचमा डायलग हुनु पर्यो, निजी क्षेत्र। र त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो सामानहरू जुन बाहिर पठाउनुको लागि योग्य सामानहरू हुन्छन्, हस्तकलाको सामानहरू होला, पस्मिना होला, कार्पेट होला, र एउटा क्वालिटीको जुन प्रडक्ट हुन्छ हामीले बाहिरी बजारमा हामीले निर्यात गर्न सक्ने र भ्यालु एड हुने खालको त्यो सामानहरूको लागि युरोपेली अमेरिकी मार्केट त छँदैछ, त्योभन्दा अझ ठुलो मार्केट त हाम्रै उत्तर र दक्षिणतिर छ। त्यत्रो डेमोग्राफिक चाहिँ नि भएको, डेमोग्राफी भएको, त्यति पपुलेसन भएको त्यो दुईटा कन्ट्रीलाई मिल्ने खालको सामानहरू के हुनसक्छ त? त्यो त हामीले एफएनसिसिआई, सिएनआई जस्तो संस्थाहरू र त्यहाँका उद्योगपतिहरू, व्यवसायीहरूसँग डिस्कोर्स गऱ्यौँ भने त त्यहाँबाट हामी थाहा पाउन सक्छौँ। र त्यसको लागि गभर्मेन्टले एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट गराइदिने, ट्याक्समा वेभ गराएर हुन्छ अथवा त्यो कसरी हुन्छ। हामीले त धेरै प्रडक्टहरू त चाइनाले पनि इन्डियाले पनि वेभ गरेका छन् ट्याक्समा, होइन, रिल्याक्स गरेका छ भनेदेखि यतातिर अब हामी जानुपर्छ होला, किनभने सधैँ गरिबी मात्रै त्यो ट्याग लाग्नुभन्दा चाहिँ एउटा फेजमा त हामी जानुपर्छ होला। मलाई चाहिँ यो लाग्छ। बेसिकली अहिले चाहिँ हामीले दुईवटा कुराहरू चाहिँ एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट यहाँ हुनु पर्यो लगानीको लागि र स्वदेशी र विदेशी लगानीको लागि पनि, किनभने अहिले एउटा कन्फिडेन्स चाहिँ छैन नेपाली उद्योगपतिहरूमा पनि के हुन्छ। तर अब नयाँ सरकार आउनु र यो किसिमको मेजोरिटी आइरहँदाखेरि चाहिँ यो चाहिँ एउटा पोजिटिभ इन्डिकेटर पनि हो। त्यसले गर्दाखेरि अब त्यो दिशातर्फ जानु जरुरी छ हामीले एलडिसी ग्रेजुएसनको लागि चाहिँ। म सरलाई यसै प्रसङ्गमा अहिले मध्यपूर्वमा जुन एउटा तनाव छ र नेपालीको सुरक्षाको पनि विषय एउटा महत्त्वपूर्ण छ, चासोको पनि कुरा भयो। यो मध्यपूर्वमा बढ्दो युद्ध जुन किसिमको इजरायल इरान बिचको तनाव र त्यहाँ रहेको झन्डै मध्यपूर्वमा रहेको हाम्रो लगभग 17 लाख नेपालीहरूको सुरक्षा र नेपालको अर्थतन्त्रको मेरुदण्ड भनौँ न रेमिट्यान्समा ठुलो सङ्कट यसले निम्ताउन सक्ने सम्भावना देखिन्छ। यस्तो बेला नेपालले रेस्क्यु मिसन बाहेक दीर्घकालीन हिसाबको श्रम कूटनीति भनौँ न मा के कस्तो सुधार गर्नुपर्छ जस्तो लाग्छ? यहाँ त युएईमा पनि बस्नुभयो।
अब बडा दुःखपूर्ण कुरा छ कि आज हाम्रै घरबाट धेरै टाढा पनि होइन, 6-7 घन्टाको बाटो हो इरान। आज 28 फरवरीदेखि भीषण युद्ध भइरहेछ त्यहाँ। अब के भएर त्यहाँ अब हजारौँ मान्छेको ज्यान गइसकेको छ। यो कसरी भयो भन्ने पनि एउटा सानो ब्याकग्राउन्ड नि यो भन्न खोज्दाखेरि अब नामै लिएर भन्नुपर्दा अब इरानका केही नेताले हामी सक्यो भने इजरायल भन्ने देशको म्यापबाटै हटाइदिन्छौँ पनि भन्यो, त्यस्तो धम्की पनि दियो होइन। अनि यता अमेरिका र इजरायलको चाहिँ नीति इरानलाई आणविक शक्ति सम्पन्न राष्ट्र बनाउनु हुँदैन र त्यो त अरू देशको पनि त्यस्तै फिलिङ रहेछ भन्दाखेरि आज अमेरिकाले ठाउँ ठाउँमा आफ्नो अखडाहरू राखेका छन्। त्यो चाहिँ सुरक्षाको लागि हो है, एट्याक गर्नुभन्दा पनि सुरक्षाको लागि हो। अब 28 फेब्रुअरीदेखि यस्तो भएको छ, आज 11 भन्दा झन् 2 हप्ता हुन लाग्यो, हजारौँ मान्छे ज्यान गइसक्यो। अब आफ्नो आफ्नो कुरा भन्छन्, युद्ध रोकौँ भन्ने कसैले भन्दैन। अब त्यो टिभी नै हेर्न मन लाग्दैन, त्यो दृश्यहरू हेर्न नै नसक्ने अवस्था पुगिसक्यो है। कति कति अनाहकमा मान्छेहरू ज्यान गइरहेको छैन, बालबच्चा महिला कोही पनि भनेको छैन, बमले चिन्छ र चिन्दैन है। यो साह्रै दुःखद अवस्था छ। म त भगवान्सँग प्रे गर्छु चाँडै नर्मालिटीमा आओस्, बातचित होस् होस् भन्छु। अब हाम्रो नेपालीहरूको उसमा चाहिँ नि मैले पनि युएईमा 2006 देखि 9 सम्म 3 वर्ष काम गरेँ कार्यवाहक राजदूतको रूपमा। अब 6वटा जिसिसी मुलुक भनेको UAE, Saudi Arabia, Oman, Qatar, Bahrain र कुवेत हो होइन। 6वटै भ्रमण गरिसकेँ। 6वटैमा हाम्रो नेपाली श्रमिकहरू, कामदारहरू छन्। नेपाली कामदारहरूको कर्तव्यपरायणता र मेहनत लगनशीलता देखेर उहाँहरू खुसी नै छन्, सबै देशमा खुसी छन्। युएईमा पनि नेपालीहरूलाई असाध्यै मन पराउँछ, यिनीहरू मेहनती छन्, लेस ट्रबल मेकर भन्ने भनाइ छ है, अलि सन्तोषी जात हो भन्ने छ। अब म हुँदाखेरि 1-1.5 लाख थियो, अहिले 6-7 लाख पुगिसकेको छ। हेर्नुहोस्, हामीले एउटा जब फेयर गरिदिएका थियौँ 6 जुन 2007 सालमा। त्यसमा चाहिँ नि नेपालमा श्रमिकहरू मात्र होइन, अर्ध श्रमिक, अर्ध हाई सेमी स्किल र हाई स्किलका मान्छेहरू छन् भनेर हामीले देखाएको थियौँ। त्यहाँबाट अहिले युएईमा त धेरै ठुलो मार्केट भएको छ हाम्रो, डक्टर नर्सदेखि लिएर ब्याङ्करदेखि लिएर IT प्रोफेसनदेखि लिएर को गएको छैन है, त्यस्तो भएको छ, राम्रो भएको छ। फेरि उनीहरूको आर्थिक रूपमा पनि तेलको ग्यासले गर्दाखेरि धनी भएको छ। त्यो धनलाई उनीहरूले यो एकदम राम्ररी प्रयोग गरेर आफ्नो देश बनाएको छ, नत्र केही थिएन। अबुधाबीमा 1971मा एउटा हिल्टन होटल भन्ने 4 तले बिल्डिङ थियो, सबै मरुभूमि, त्यो फोटो पनि हेरेको थिएँ। आज त्यो देश कस्तो भयो त, 50 वर्षमा कस्तो भयो त। र दुःखपूर्ण छ कि आज त्यहाँ पनि इरानी मिसाइलहरू आएर हान्यो भन्ने एकजना नेपालीको दिवंगत हुनुभयो है, त्यो पनि साह्रै दुःखको कुरा छ है। अब यो अब हाम्रो नेपालीहरूको सुरक्षा भन्दाखेरि अब सरकारले एउटा ऱ्यापिड रेस्पोन्स टिम भनेर परराष्ट्र सचिवको संयोजकत्वमा बनाएको छ, उहाँहरूले एकदम वाच गरिरहेछ। अब नम्बर 1 चाहिँ हामीले आफ्नो नेपाली बन्धुहरूको कुनै बडीली हार्म नहोस् भन्ने प्रार्थना गरौँ, उहाँहरूलाई सुरक्षित अवस्थामा रहोस्, सरकारले गर्नुपर्ने काम गरिहाल्छ। अब फ्लाइटहरू छैन, मान्छेहरू उड्न पाइरहेको छैन, स्वदेशमा फर्काउँ भने पनि अब अरू त उपाय नै छैन, जहाजबाट आउन सकिन्न, सडकबाट आउन सकिन्न, हवाईजहाजै हो, अब फ्लाइटै छैन है। त्यो गर्दाखेरि उहाँहरूको हामीलाई एउटा सानो पडक्क पड्किँदा कति त्रास हुन्छ, मिसाइल बम पड्किएपछि कति त्रास होला उहाँहरूलाई होइन। अब त्यस कारण चाहिँ अब उहाँहरूको सुरक्षा नै एक नम्बर हो। र हाम्रो सरकारले पनि एकदमै मिहिन किसिमले उहाँहरूलाई एकदम सुरक्षा प्रदान गर्नमा एकदमै राम्रो व्यवस्था मिलाउनु पर्छ। अहिलेसम्म त मिलाएकै जस्तो पनि देखिन्छ। अनि एउटा हाम्रो राष्ट्र प्रमुखहरूले पनि, सरकार प्रमुखहरूले पनि त्यहाँका नेताजीहरूलाई चाहिँ सरकार प्रमुखलाई फोन गरेर कुरा गरेको पनि मैले सुने। त्यो पनि एउटा एकदम राम्रो हो। एउटा फोन आउनु र नआउनुमा धेरै फरक हुन्छ र उहाँहरूको एकदमै सुरक्षा हुनुपर्छ। अब भोलि के गरी उहाँहरू संसारभरिका 70-80 लाख नेपालीले झन्डै 15, 16, 17 खर्ब, अर्ब होइन खर्ब रेमिटेन्स पठाएर आज जिडिपीमा 30% योगदान दिने व्यवसाय भएको छ होइन। त्यसलाई अब ठुलै मान्नुपर्छ। अब उहाँहरूको सुरक्षाको लागि एउटा उपयुक्त कदम त अपनाइआएकै होला, उहाँहरू सुरक्षित होस् र अब युद्धको अन्त्य होस् भन्ने चाहन्छु, म पनि प्रार्थना गर्छु। र अब चाँडै चाहिँ अलि नर्मलाइज भयो भने जो फर्केर आउन चाहन्छ उहाँहरूलाई फेरि यहाँ रिइन्टिग्रेट गर्नुपर्ने सोसाइटीमा। यदि उहाँहरू फेरि फर्केर जाने अवस्था छ भने उहाँहरूको इच्छा होइन। अब आफ्नो यहाँ हाम्रो पनि सुन्दैछु गाउँ गाउँ खाली खाली छ, मलामी जाने मान्छे छैन। एउटा एकदमै डेमोग्राफिक चेन्ज त धेरै नराम्रोसँग भएको छ नि त। हाम्रो यस्तो एलुभियल सोइल्सहरू खाली परिरहेछ, त्यही दरबिला हाटहरू चाहिँ नि विदेश कहाँ गएर पसिना बगाइरहेछ। त्यो पसिना त यहाँ बग्नुपर्ने हो नि वास्तवमा। हुनलाई त अब पैसा आयो भनेर हामी खुसी पनि हुन्छौँ, तर हाम्रो मान्छेहरू गएर अर्को देश बनाइरहेछ नि, हाम्रो देश त बनाउने मान्छे छैन। त्यस कारण अब यही ठ्याक्कै यही त नभनौँ, तर त्यस्तो अवस्थामा हाम्रै गाउँघरमा पनि उहाँहरूले इन्टिग्रेट गरेर सरकारले कार्यक्रम बनाएर जसले जे सिप छ त्यो अनुसारको काम दिएर आफ्नै गाउँघरमा, बजारमा, सहरमा गऱ्यो भने त यो देश त ठ्याक्कै उठ्छ नि त। उहाँहरूले गर्ने कामबाट पनि त राजस्व उठ्छ नि, कहीँ न कहीँ डाइरेक्टली इन्डाइरेक्टली राजस्व त उठ्छ नि त, सरकारले त फाइदै हुन्छ नि। त्यस कारण सरकारले यो अवस्थामा उहाँहरूको सुरक्षा एक नम्बर होइन। भोलि वार सकेर उहाँहरू फर्कन चाहनुहुन्छ भने उहाँहरूलाई इन्टिग्रेट गर्नलाई प्रोग्रामहरू बनाउनु पर्यो होइन। यस्तो सरकारी निकायहरू छन् नि, मैले सुनिरहेको छु, सरकारी निकायहरू नभएको होइनन्। उहाँलाई एक्सपान्सन गरेर नयाँ नयाँ काम गरेर म तपाईँलाई भन्छु, म आजभन्दा 20-25 वर्ष हुनुला होइन, यो जापानमा काम गर्थेँ एम्बेसीमा। अनि मैले एकचोटि त्यहाँको साथीहरूले भनेकोले एफएनसिसिआईबाट एकजना विनोद भन्ने एउटा प्रोफेसनल मान्छेलाई बोलाएर अनि हामी एम्बेसीमै चाहिँ कार्यक्रम मिलाएर उहाँको प्रेजेन्टेसन गराइदिएको थिएँ। त्यो के को लागि भने भोलि जापान छोडेर नेपाल आउँदाखेरि उहाँले के काम गर्ने भनेर। अब कसैले मैनबत्ती बनाउने उद्योग गर्छु भन्छ, उनीहरूसँग 50-60 लाख 10 लाख पुँजी छ, यति पुँजीले यस्तो बन्छ भनेर देखाइदिएको थिएँ। साह्रै खुसी भएको थियो। अब यो यस्तो चाहिँ नि नलेज सेयरिङ पनि जरुरी छ। त्यो हुँदाखेरि उहाँहरूले नेपाल फर्केर अब मैले के गर्ने, काम पाउँदैन भनेर बस्नु पर्दैन। अब हाम्रो हेर्नुहोस् न, पुरै आयातमुखी अर्थव्यवस्था भएको छ है, यसमा रमाएर बसेर यो दिगो होइन हेर्नुहोस्। त्यस कारणले मलाई लाग्छ उहाँहरूको सुरक्षा एक नम्बर, भोलि नर्मल भएर सिचुएसन नर्मल भएर उहाँ फर्केको अवस्थामा उहाँलाई सोसाइटीमा इन्टिग्रेट गराउनु पर्यो, उहाँलाई सिप अनुसारको व्यवसाय गर्ने सुविधा दिनु पर्यो, त्यसमा कर्जा दिनु छ कि टेक्निकल नलेज दिनु छ कि, यो सरकारको काम हो, सरकारले गर्नुपर्छ। यसो गऱ्यो भने उनीहरू बिस्तारै इन्टिग्रेट भन्छ, उहाँहरूले समाजमा, सोसाइटीमा, देशमा योगदान भइहाल्छ। यही हो मेरो धारणा। होइन डाक्टर साहब, अब वैदेशिक लगानी हाम्रो लागि पनि एकदम महत्त्वपूर्ण छ होइन। अब अहिले 100 भन्दा बढी देशहरूबाट आइरहेछ र यो 2-4 वर्षमा मैले पनि हेरेँ, एक दुईवटा मैले पनि भाग लिएँ। वैदेशिक लगानी सम्मेलन भने मेरो ठुल्ठुलो कार्यक्रमहरू गरेको देखिन्छ, हाइफाई धेरै भयो। फेरि पछि 2 महिनापछि पैसै आएन भन्छ, यो के हो यो डाक्टर साहब?
सरको यो प्रश्न गरिरहँदाखेरि मलाई यो गाउँघरतिर यो धान्य पर्व महायज्ञ लगाउने चलन अहिले पनि छ। कति स्कुलको आर्थिक उत्थानको लागि, कुनै मन्दिरको लागि भनेर गर्ने चलन हुन्छ। अनि त्यस्तोमा गाउँका गण्यमान्य मान्छे, अलिकति पैसा भएको मान्छेहरूले के गरिदिन्छ भने बोलिदिँदो रहेछ कि ल मेरो तर्फबाट 5 लाख भनेर भने अर्कोले त्यस्तै। अब त त्यो रियलमा त आउँदैन। अनि धान्य पर्व अथवा महायज्ञ पनि सकिन्छ, अनि पछि चाहिँ नै त्यो जुन अर्थ समितिमा बसेका मान्छे छन् उनीहरूले चाहिँ त्यो धाउँदा धाउँदा पनि त्यो पैसा बोलेको पैसा नउठेको यस्तो इक्जाम्पल हामीसँग छ कि नेपालमा हेर्दाखेरि।
यस्तै यो लगानी सम्मेलन हुन्छ, हजुरले भन्नुभएको जस्तै एकदम एफडिआई ल्याउने एफडिआई ल्याउने भनेर 5 तारे होटलहरूमा हुन्छ हरेक सम्मेलन, हामीले देखेकै छौँ। हामी कतिपयमा हामी आफै पनि गएर भाग लिएका छौँ, एज अ पार्टिसिपेन्ट पनि गयौँ होला। तर त्यो चाहिँ प्लेज गर्ने एउटा कुरा छ, रियलमा चाहिँ आउँदैन। हजुरले भन्नुभएको जस्तो 2 महिनापछि त आएन भन्ने हुन्छ। भनेपछि यसमा चाहिँ मलाई के लाग्छ भने अब फेरि हाम्रो मन्त्रीज्यूहरू पनि अब उसमा भएको सत्तामा भएकोहरूले पनि आउनुहोस् नेपालमा लगानी गर्नुहोस्, यस्तो छ उस्तो छ त भनिदिनुहुन्छ। अब भनाइ र गराइको बिचमा तालमेल छैन। एउटा चाहिँ रेटोरिक भयो, अर्को इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ के छ त अब्सटिकल्सहरू, त्यो एउटा प्रब्लम हो। भनाइको मतलब हामीले के देख्यौँ भन्दाखेरि नीतिगत अस्थिरता पहिलो कुरा र अर्को प्रशासनिक झन्झट, यो दुईटा कारणले गर्दाखेरि लगानी यहाँ आउँदैन। लगानी नआएको कारण नै त्यही हो। त जबसम्म यहाँले वान स्टप सेवा एउटै ठाउँबाट चाहिँ नै वान स्टप सर्भिस दिनुहुन्न, तब के भने तपाईँले रेड टेपिङ भन्छ नि, ब्युरोक्रेटिक रेड टेप, ए यो मिलेन यो मिलेन, यो कागज त्यो कागज, यो नियम त्यो नियम भनेर तपाईँले उनीहरूलाई इन्करेज गर्नुको सट्टा डिस्करेज मात्रै गर्नुहुन्छ। यो पुगेन भन्दा पनि ए यो त पुग्यो भन्नेबाट तपाईँ हाम्रो कस्तो देखिन्छ भने यो भन्नलाई it's very sad to say, तपाईँ जहीँ पनि बडापत्रहरू अथवा केहीमा जानु भने पाइने छैनबाट सुरु गर्छ कि नेगेटिभ कनोटेसनबाट, होइन? योबाट सकारात्मक कुराबाट हाम्रो चाहिँ नै त्यो छैन। त्यस कारणले I think यो एकदमै चेन्ज ल्याउनुपर्छ, पोजिटिभ एउटा चाहिँ नै मेसेज दिनु पर्यो। जसरी त्यहाँ हामीले आउनुहोस् भनेर गरिन्छ त्यस्तै किसिमको नियम कानुनले पनि त्यसलाई रिसेप्टिभ इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्न सक्यौँ भने मलाई लाग्छ पोजिटिभ कुराहरू राख्नु पर्यो।
पहिला पोजिटिभ कुराहरू।
अनि अर्को कुरा चाहिँ अब राजदूतहरूलाई पनि विदेशमा वार्षिक रूपमा चाहिँ नि कति लगानी भित्र्याउनुहुन्छ, कुनै राजदूतले आफ्नो पहलबाट होला, आफ्नो एउटा नेटवर्किङबाट धेरै यहाँ ल्याएको छ नि। अब यहाँहरू कोही पनि आफ्नै अनुभव होला, व्यक्तिगत अनुभव होला, त्यसलाई पुरस्कृत गरेको छ कि छैन, त्यसलाई चाहिँ नि हो त्यो पुरस्कृत गर्ने इन्भाइरोमेन्ट हामीले गर्न सक्यौँ भने जस्तो जापानमा रहँदाखेरि जापानको कति लगानी आउन सक्छ, अरू विकसित देशहरू छन्, अमेरिका होला, बेलायत होला, युरोपेली उसका छन्, धेरै देशहरू, सम्पन्न देशहरूको एफडिआई जसले चाहिँ हाम्रो इकोनोमीलाई ठुलो कन्ट्रिब्युट गर्छ, हाम्रो रोजगारीलाई, नेपालको जति पनि रोजगारी यहीँ नै रोजगारी सृजना गर्न सकिन्छ, त्यसलाई ल्याउनुपर्छ। त्यसको बिचको यो दुईवटा मैले रिजन भनिहालेँ। अर्को चाहिँ एउटा के छ भने हाम्रो इन्डिजिनियस खालको उद्योगलाई पनि विस्थापित गर्ने चाहिँ नि नीति हुनु चाहिँ हुँदैन। त्यो चाहिँ we have to be very careful. हाम्रो आफ्नै भनौँ न हस्तकला, अघि मैले भने पस्मिना होला, कार्पेट होला, अरू जुन एउटा आइडेन्टिटी कम्पेरेटिभ एडभान्टेज छ हाम्रो, त्यसलाई चाहिँ नै मध्यनजर गरेर चाहिँ त्यो एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट ल्याउनुपर्छ। दुईटै कुराहरू गर्नु पर्यो। एउटा चाहिँ नै देशभित्र रहेको अन्टरप्रेनरलाई एउटा कन्फिडेन्समा लिनु पर्यो, निर्धक्कसँग उसले लगानी गर्न सकोस्, अनि त्यस्तै किसिमको कन्फिडेन्स चाहिँ नि बाहिरकोलाई पनि होइन एफडिआई फरेन डिरेक्ट इन्भेस्टमेन्ट ल्याउनको लागि पनि त्यो गर्यो भने मलाई लाग्छ।
अब एउटा भनिहालौँ है, वान विन्डो पोलिसी भन्दाखेरि मलाई एकचोटि म शिव प्रोटोकल हुँदाखेरि एउटा अमेरिकन कूटनीतिक भेट्न आएको थियो।
हजुर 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 हजुर, चिफ अफ प्रोटोकल हुँदा
यस्तै कुरा भन्दाखेरि अनि अमेरिकन एम्बेसीको
हजुर
काउन्सिलरको भेट्न आएको थियो। उसले मैले हाम्रो एफडिआई इम्पोर्टको लागि वान विन्डो पोलिसी छ भन्दाखेरि उहाँले yes Mister Shrestha, you have one window policy but to go there you have to pass 11 gates भनेर भनेको थियो कि म सम्झन्छु थिएँ कि।
हो हो, त्यही त हो हो, ठ्याक्कै।
हस्,
धन्यवाद सर। छिमेकी सम्बन्ध भनौँ न, छिमेकी सम्बन्धमा अब यो नयाँ शक्तिहरूले चाहिँ नि नेपाललाई भारत र चीन बिचको भाइब्रेन्ट ब्रिज, गतिशील पुल बनाउने अवधारणा ल्याएको अवस्था छ अहिले। यसमा दुई विशाल छिमेकीहरूको सुरक्षा चासोलाई नचिडाइकन चाहिँ यो अवधारणालाई व्यवहारमा उतार्न हाम्रो कूटनीतिक नियोगहरूले कसरी काम गर्नुपर्छ जस्तो लाग्छ?
एकदमै ठिक प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद। अब हामी चलन चल्तीको वर्डमा स्यान्डविच भन्छौँ, एउटा दुई ढुङ्गा बिचको तरुल भने चाहिँ एउटा ढुङ्गा भने बलियो हुन्छ, तरुल भने कमजोर, एउटा पृथ्वीनारायण शाहको पालादेखि नै चलन चल्तीमा होइन। अब त्यो टर्मिनोलोजीलाई चेन्ज गरेर एउटा ब्रिजको रूपमा एउटा बनाउने भन्ने त्यो एकदमै समय सापेक्ष छ, ठिक छ। अब तरुलै सम्झेर बस्यो भने हामी आफै धेरै कमजोर भएर बस्छौँ। हाम्रो सिचुएसनलाई चेन्ज गरेर हामीसँग भएको रिसोर्सलाई चाहिँ प्रयोग गरेर उपयोग गरेर हामी पनि सक्षम हौँ न, होइन? अब इन्डिया र चाइना पोलिटिकली राइभल होला, 100+ बिलियनको त व्यापार गरिरहेछ नि त, होइन?
हो नि, हो नि, हो,
अहिले त यो पोलिटिकल एजेन्डा आफ्नै ठाउँमा छ, त बिजनेस हो।
एक्ज्याक्टली।
पोलिटिकललाई पनि बिजनेसले उछिनेको छ अहिले मेरो बुझाइमा, होइन? पोलिटिकल एजेन्डालाई अब म फ्रान्समा बस्दाखेरि त्यहाँको राष्ट्रपति चाहिँ नि जेट, सरकारी जेटमा हिँड्थ्यो, त्यसमा 300-200 जना त कम्पनीका प्रेसिडेन्टहरू हुन्थे। राष्ट्रपति पोलिटिकल फिगर भयो, उहाँको पावरले त्यो विभिन्न देशहरूमा व्यापार ल्याउने। तपाईँलाई म एउटा कुरा भन्छु,
हजुर,
एक ताका चाहिँ नि साउदी अरेबियामा एउटा मेट्रो प्रोजेक्ट आयो, त्यहाँ विभिन्न देशका कम्पनीहरूले अनि पार्टिसिपेट गर्न थाल्यो र स्पेनमा यो कुरा चलेपछि स्पेनको राजा उहाँ कार्लो भन्ने, अहिले त उहाँ हुनुहुन्न, यो राजाको बुवा, उहाँ आफै जानुभयो साउदीमा, त्यहाँको साउदीको राजासँग कुरा गर्न।
हजुर,
8 अरबको प्रोजेक्ट थियो त्यो, अनि कुरा मिलाएर लिएर आउनुभयो। त्यो 8 अरबको प्रोजेक्टले स्पेन, त्यो साउदीमा स्पेनको लागि कति फाइदा गर्छ भन्दाखेरि राजाहरू भनेका पनि राष्ट्रपति भनेका पनि व्यापारको लागि दौडिरहेको हुन्छ कि।
हो नि,
त्यस कारण अब हामीले यस्तो कुराहरू सिक्नु पर्यो, हामी सक्षम हुनु पर्यो, व्यापार गर्नु जानु पर्यो, हाम्रो भएका चाहिँ नि सफ्ट पावरहरूलाई एकदम इफिसियन्टली युज गर्नु पर्यो, प्रडक्ट इफेक्टिभली युज गर्नु पर्यो। र अब दुई ठुला राष्ट्रहरू भए पनि हामीलाई माया नै गरेका छन्, हामीले चिराउनु हुन्न, दुवैलाई एकदम राम्रो सम्मानका साथ आफ्नो ठाउँमा राखेर उहाँहरूको चासो केमा छ, उहाँहरूलाई मन नपर्ने कुरा के हो त, हामीले के गरिदिनुपर्छ, उहाँहरूले हाम्रो बियोन्ड क्यापेसिटी के मागेको हुँदैन नि त।
एक्ज्याक्टली,
उहाँहरूले मागेको कुरालाई हामीले सानो सानो कुराहरूलाई ठुलो कुरालाई जे सकिन्छ राम्रो बुझाइबाट राम्रो पोलिसी बनाएर गरिदिए त खुसी नै हुन्छन् नि। अनि त्यहाँ त्यत्रो दुईवटा कन्ट्री जोड्यो भने झन्डै 2 खर्ब कति 90 अर्ब जति जनसङ्ख्या, 70 अर्ब जनसङ्ख्या हुन्छ। त्यो त ह्युज मार्केटमा त्यो पहिचान गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो। एम्बेसीहरूको काम त्यही हो, त्यहाँको जनताले चाहेको के, जुन हामीसँग भएकोलाई म्याच गरौँ अनि प्रडक्सन गराउनु पऱ्यो। अब चाइनाले पनि कहिले 8-9 हजार सामानमा 5000 छुट दिएछ, 100वटा सामान पनि जाँदो रहेछ।
हो नि, त्यही त।
अब त्यो फेसिलिटी दिएर के काम लाग्यो त्यो, त्यसमा त स्टडी गर्नु पऱ्यो नि। त्यस कारण मेरो बुझाइमा अब म थाइल्यान्डमा काम गर्दाखेरि त्यहाँ एसक्याप भन्ने संस्था थियो, त्यहाँ मिटिङहरू जाँदाखेरि एउटा शब्द छ त्यहाँ भन्छु, इन्जिन अफ ग्रोथ भन्थ्यो कि प्राइभेट सेक्टरलाई, असाध्यै मनपर्ने शब्द। प्राइभेट सेक्टर भनेको कुनै पनि देशको इन्जिन अफ ग्रोथ हो। आसियान कन्ट्रीहरू 10वटा छन्, 10वटामा राम्रो भएको छ अहिले, किनभने तिनीहरूले त्यो प्रिन्सिपल अपनायो, इन्जिन अफ ग्रोथ होइन। कच्चा पदार्थ आफ्नो देशको प्रयोग गर्ने, नभएको इम्पोर्ट गर्ने, त्यसलाई इनोभेसनमा मोडर्नाइजेसन गरेर माल प्रोडक्सन गरेर एक्सपोर्ट गर्ने, कमाउने। जापान कसरी यसरी बन्यो, हङकङ कसरी बन्यो यसरी बन्यो, कोरिया कसरी बन्यो। 60को दशकमा $60-82 जिएनआई के अरे पर क्यापिटा भएको कोरिया आज 34,000 पुगिसक्यो, कसरी पुग्यो त? यही थ्योरीबाट हो। अब हामीले पनि कुरा कम गर्ने, बरु व्यापार क्षेत्रलाई सरकारले टेवा दिने, सहयोग गर्ने, कन्फिडेन्समा लिने। तपाईँहरूलाई के के चाहिन्छ हामीले सरकारको तर्फबाट, ल काम गर्नुहोस्, ल आउनुहोस् काम गर्नु, ल टेबल टक गरौँ भनेर उहाँहरूलाई कहाँ दुःख भइरहेछ, उहाँहरूलाई के नमिलाखेको छ त्यो सबै बुझेर अनि सरकारले त्यही नीति निर्माण गरेर मलाई लाग्छ अहिले एकदमै राम्रो वातावरण छ। अहिले सरकारले, नयाँ आउने सरकारले प्राइभेट सेक्टरसँग राम्रो सघन रूपमा डिस्कसन गरेर कार्यगत एकता गरेर एकताबद्ध भएर अहिले प्राइभेट सेक्टरलाई बढावा दिएर खराब गर्नलाई त कारवाही गर्ने त छँदैछ नि, सरकारसँग त्यो दण्ड त हट्दैन नि, जहिले पनि गर्न सक्छ नि होइन। तर राम्रो गर्नेहरू पनि थुप्रै छन् नि। यस्ता उद्योगीहरूलाई, व्यापारीहरूलाई एकदम प्रश्रय दिएर अगाडि बढ्यो भने हाम्रो क्षमता बढ्छ। त्यो क्षमता बढ्नु भनेकै हामी काबिल हुनु हो। यो काबिल भएपछि हामीले दुवै देशमा हाम्रो व्यापारहरू हामी सक्षम भएर देखाउनु पर्यो।
अनि उनीहरूले पनि व्यापार विश्वास गर्छ नि त, उत्तर कोरियाले पनि विश्वास गर्छ, दक्षिण कोरियाले पनि विश्वास गर्छ। ए नेपालीहरू त पहिलाका रहेनन्, अब क्षमतावान भएर हामी कहाँ एकदम काबिल मान्छेहरू छ हामी कहाँ। यो कुरा म एकदम विश्वास गर्छु। मैले फ्रान्समा पनि बराबर बोल्ने मौका हुन्थ्यो, त्यो बेलामा पनि भन्थेँ नेपालीहरू जेनेटिकली इन्फेरियर जात होइन, जहिले पनि भन्थेँ म। मौका चाहिन्छ, मौका दिनुपर्छ यो कन्ट्रीमा, अब सरकारले मौका दिनु पऱ्यो अनि हुन्छ काम। अनि यो के अरे अहिले त्यो शब्द युज गरेको छ, त्यसलाई कार्यान्वयन गर्नलाई यस्तो नीति अपनाउनु पर्छ। सरकारले सबै काम गरेर हिँड्ने हो भने सरकार नीति बनाइदिने, राम्रोसँग उहाँहरूलाई चाहिँ सहयोग गर्ने, ल काम गरेर अब रिजल्ट ल्याउनुहोस् भन्ने। सरकार र प्राइभेट सेक्टर मिलेर गएमा यो चाहिँ नि स्वप्न चाहिँ नि पुरा हुन्छ। अब डाक्टर साहब त इमोसनल इन्टेलिजेन्सको एक्सपर्ट हो, विशेषज्ञ हुनुहुन्छ होइन। यो हाम्रो अहिले देशमा अब डिजिटलाइजेसन भनिरहेछ होइन, यसलाई एकदम प्रश्रय दिइरहेछ गभर्मेन्ट तर्फबाट। अनि विज्ञान कूटनीति हाम्रो सेन्टर फर डिप्लोमेसी डिप्लोमेटले पनि एउटा अस्ति राम्रो कार्यक्रम गर्नुभएको थियो, म पनि थिएँ, तपाईँ पनि हुनुहुन्थ्यो। यसमा के गर्नुपर्छ हामीले यसलाई प्रश्रय बढाउनुलाई हाम्रो देशले के नीति अपनाउनुपर्छ?
मुख्यतया सरले भन्नुभएको विज्ञान कूटनीति भनौँ न, अलिकति यो साइन्स डिप्लोमेसी पनि अहिले आइरहेछ। नेपालको लागि चाहिँ मेरो विचारमा यो IT sector र नवीकरणीय ऊर्जा जुन छ त्यसमा चाहिँ विश्वको ध्यान खिच्न र यो प्रविधि हस्तान्तरणको लागि चाहिँ उपयुक्त रणनीति हामीले लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि अब चाहिँ डिजिटल डिप्लोमेसी भनौँ अथवा साइन्स डिप्लोमेसी, साइन्स डिप्लोमेसीकै एउटा पार्टमा त्यसलाई राखौँ अथवा अलग अलग राखौँ, त्यसमा चाहिँ अलिकति प्रोडक्टिभ काम चाहिँ हुनु जरुरी छ। किनभने हाम्रो अघि यहाँले पनि भन्नु युथहरू एकदम पोटेन्सियल छन् अनि IT sector पनि हाम्रो एकदमै राम्ररी अगाडि बढिरहेछ। इन्फर्मल तरिकाबाट पनि यहाँ धेरै युथहरूले बाहिरी कन्ट्रीको कामहरू यहाँबाट गरिरहेछ। उनीहरूले they are doing wonderful job, they are getting राम्रो उनीहरूले आफ्नो चाहिँ नि काम पाइरहेछ, लगभग विदेशमै बस्ने सरहको काम पाइरहेछ। त्यसलाई चाहिँ नि एउटा नीतिगत किसिमको स्पष्टता र त्यो सुधार ल्याइदिनुपर्छ सरकारले। अनि अर्को चाहिँ इन्स्टिट्युसनल जुन एउटा फ्रेमवर्क छ त्यो इन्स्टिट्युसनल फ्रेमवर्कको पनि डेभलप गर्नु जरुरी छ। जस्तो विज्ञान कूटनीतिकै कुरा गर्दाखेरि यहाँलाई पनि थाहा छ, जस्तो नास्ट र हाम्रो परराष्ट्र मन्त्रालयको बिचमा चाहिँ एउटा राम्रो किसिमको समन्वय गर्ने एउटा संयन्त्र चाहिन्छ जस्तो मलाई लाग्छ। अब नास्टले पनि कहिले कहिले कामहरू गरिरहेका छन्। नास्टको पनि अब पूर्व भाइस चान्सलरहरूसँग यहाँ हामी कुरा गर्दाखेरि पनि त त्यो किसिमको उहाँहरूले कुरा गर्नुहुन्छ। त्यसलाई एउटा इन्स्टिट्युसनल मेकानिजममा ल्याएर कसरी त्यसलाई चाहिँ नै फर्मलाइज गर्ने त्यो एउटा गर्नु सक्नुपर्छ। अर्को सँगसँगै अब विकसित देशहरूमा त विज्ञान सहचारीहरू हुन्छन्, साइन्स एट्याची भनौँ अथवा चाहिँ नि हामीले विज्ञान दूत भनौँ, साइन्स इन्भोयहरू हुन्छ। त्यो पनि अब त्यो हामीले त्यसतर्फ पनि सोच्ने बेला आयो जस्तो लाग्छ मलाई। जस्तो हाम्रो डिप्लोमेटहरू हुन त अहिले युथहरू आइराख्नु भएको छ, डिप्लोमेसीमा आइराखेको छ। अर्को देशमा जाँदाखेरि र प्रेजेन्ट गर्दाखेरि हाम्रो कुराहरूलाई सेल गर्दाखेरि इन अ वे प्रेजेन्ट गर्दाखेरि राम्रोसँग प्रिपेयर भएन भने त त्यसमा त आफ्नो विकनेस देखिन्छ, त्यो देशकै विकनेस हो। भनेपछि अब मलाई लाग्छ डिप्लोमेटहरूलाई पनि एजुकेट गर्ने बेला सर्टेन एरियामा साइन्ससँग रिलेटेड, डिजिटल डिप्लोमेसीसँग रिलेटेड, इकोनोमिक डिप्लोमेसीसँग रिलेटेड होला, त्यस्तै अन्य कुराहरू जुन चाहिँ एकदमै हामीले जो क्लाइमेट चेन्जको कुराहरू छ होला हैन, ग्रिन फाइनेन्सिङको कुराहरू होला, यी सबै कुराहरूमा चाहिँ सम्बन्धित विज्ञहरूलाई ल्याएर अनि डिप्लोमेटसँगको चाहिँ एउटा डिस्कोर्स गर्नुपर्छ। अघि मैले अगाडि यहाँले पनि भन्नुभयो एउटा चाहिँ नि डिस्कोर्स हामीले डिप्लोमेट्स प्लस कर्पोरेट सेक्टर गर्नुपर्छ भन्यो, सँगसँगै अब डिप्लोमेट्स भर्सेस अथवा प्लस हामीले चाहिँ नि एकाडेमियाको बिचको साइन्टिस्टहरूको बिचको पनि एउटा हामीले चाहिँ त्यो गर्नुपर्छ। एउटा जलवायु परिवर्तन होला, डिजिटल अर्थतन्त्रको कुरामा। अर्को विश्वविद्यालय र अनुसन्धान केन्द्रहरू र परराष्ट्र मन्त्रालयको बिचको पनि एउटा समन्वय हुनु जरुरी छ। हाम्रो प्राज्ञहरू, अनुसन्धानकर्ताहरूलाई चाहिँ बेला बेलामा चाहिँ त्यो ल्याउने, अथवा हामीले चाहिँ G2G को बाट मात्रै भएन भने ट्र्याक टु डिप्लोमेसी, जस्तो अब यहाँ आफै पनि जुन सिडिडीमा हुनुहुन्छ, ट्र्याक टु डिप्लोमेसी थ्रु गर्न सकिन्छ, पियर टु पियर गर्न सकिन्छ, यहाँको वैज्ञानिक अर्को देशको वैज्ञानिकको बिचमा त्यो ट्र्याक टु डिप्लोमेसीबाट हामीले गर्न सक्छौँ होला। र अर्को चाहिँ टेक्नोलोजी ट्रान्सफरमा चाहिँ कामहरू गर्न सक्यौँ भने मलाई लाग्छ टु स्टार्ट विथ एकदम हम्बल बिगिनिङबाट सुरु गऱ्यौँ भने पनि, हुन त अब परराष्ट्र मन्त्रालयमा छ त्यहाँ के भन्छ इकोनोमिक डिप्लोमेसी भन्ने सेक्सन, तर is it really working कि त्यसमा कति किसिमको रिसोर्सेसहरू छ, रिसोर्सफुल छ छैन, अलिअलि भएको छ, तर त्यसलाई अझै बढी हामीले ल्याउन सक्छौँ जस्तो लाग्छ यी कुराहरूमा ध्यान दियौँ भने।
त्यसमा एउटा पोइन्ट अफ भ्यू छ।
हजुर प्लिज। हजुर,
अब यो अहिले परराष्ट्र पनि मैले सुनेको ब्रेन ड्रेन हो कि ब्रेन गेन भन्ने एउटा शाखा खोलेको छ अरे भने अब त्यो राम्रो एक्सर्साइज हो।
ब्रेन हो हो
अहिले मैले सुनेको त्यो अस्ति पत्रिकामा पढेको थिएँ मैले, इन्डियामा पनि इन्डियन गभर्मेन्टले पनि अहिले नयाँ प्रोग्राम ल्याएको छ अरे कि त्यो के भने संसारभरि फैलिएर बसेका अब साइन्टिस्टहरू, डक्टरहरू, इन्जिनियरहरू उहाँहरूले पाइआएको खाइआएको तलब भत्ता सुविधामा कम नहुने गरी अझ बढी थपेर इन्डियामा फर्केर काम गर्ने हो भने स्वागत गर्ने भन्ने प्रोग्राम ल्याएको छ अरे।
एक्ज्याक्टली हो
अब विदेशमा बस्नेमा सबै खुसी हुन्छ भन्ने छैन। हामीले पनि किन नसोच्ने यस्तो कुरा, कन्ट्रीको एउटा सर्टेन रिसोर्सेस त्यसमा खर्च गरेर उहाँहरूले एचिभ गरेको त्यस्तो हाई स्ट्यान्डर्डको एजुकेसन एक्सपिरियन्स र हाम्रो देशमा युज गर्न पाए त त्यो त कायापलट गर्न सक्छ नि।
हो नि। अब हामी अलिकति यो असंलग्नता जुनको यो यसको पुनरावृत्ति भनौँ अथवा वर्तमान विश्वमा चाहिँ अब शक्ति राष्ट्रहरूको बिचको ध्रुवीकरण बढ्दो छ, अब अहिले पछिल्लो समयको हेऱ्यौँ भने पनि त्यसबाट हामी थाहा पाइहाल्छौँ। के नेपालले अझै पनि यो असंलग्न नीतिमा अडिग रहनुपर्छ कि बदलिँदो परिस्थिति अनुसार हाम्रो रणनीतिक स्वायत्तता जुन स्ट्राटेजिक अटोनोमीको कुरा भारतले पनि गर्दै आइरहेको छ, के नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ हामीले?
असंलग्नता चाहिँ नि अब 1955मा बान्डुङमा सम्मेलन, त्यहाँदेखि नेपालले पार्टिसिपेट गरेर आएको र फर्स्ट समिट 1961मा बेलग्रेडमा भएको हो त्यहाँ। र अहिलेसम्मकोमा सडा हाम्रो हेड अफ स्टेट अरू गभर्मेन्टले पार्टिसिपेट गर्दै आएको, हामीले एट्याचै गरेका छौँ इम्पोर्टेन्स। तिनवटा जकार्ता, कार्ताहेना, दरबारबाट मैले पनि पार्टिसिपेट गर्ने मौका पाएको थिएँ है।
बाङडुङमा पनि
होइन, जकार्ता 1992मा, कोलम्बियामा 95, साउथ अफ्रिकामा 98 है।
जकार्ता, हजुर
अनि अहिले अब भन्छु हाम्रो संविधान जति पनि बन्यो 1955 यता, त्यसमा असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त भनेर त्यो कहिले पनि छोडेको छैन हामीले। त्यस कारण म भन्छु आज विश्वमा जस्तै परिस्थिति भए पनि हामी असंलग्न राष्ट्रै हो, हामीले यो छोड्नै हुन्न।
हुँदैन। ओके,
हाम्रो एउटा प्राणवायु हो यो, म भन्छु। किनभने हामी यता र उता लाएर हुँदैन। हामी रिसोर्सलेस कन्ट्रीले न हामीसँग के हतियार छ न के छ के छ, हामीले असंलग्न भएर आफ्नो नेसनल इन्ट्रेस्टबाट गाइड भएर बोल्नुपर्छ, एक्सनहरू लिनुपर्छ है। अब यसमा भनौँ न अहिले त कति खेमा भन्ने, एउटा युरोपियनहरू एउटा खेमामा छन्, अब कम्युनिस्टहरू अर्को खेमामा छन्, वेस्ट अर्को खेमामा छ, ध्रुवीकरण पनि कति ठाउँमा भएको छ। हामी कहाँ जाने त्यसो भए?
मल्टिपोलर
कसको मल्टिपोलर वर्ल्ड भएको छ? अब हामीले पछि लगाएर त साथै छैन, हामी आफ्नै पोइन्टमा अडिगिरहनुपर्छ र आफ्नो जहाँ म भन्छ आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर त्यो इस्युमा बोल्नुपर्छ भन्ने मेरो भनाइ हो होइन। अब अहिले पनि अब 120वटा राष्ट्रहरू मेम्बर छन्, अब हामीले पनि भाग लिनै रहेको छौँ, छोडेका छैनौँ। अब म भन्छु कि अब कुनै बेला केही सानोतिनो घटनाले गर्दाखेरि अब यहाँ हल्ला चल्छ तुरुन्तै, अब नेपालले असुविधा छोड्यो भन्ने त्यसो किसिमको हचुवा
हजुर
कमेन्ट्सहरू पनि सुनेको छु, आइन्छ। तर त्यो होइन, देशको संविधानमै लेखिएको कुरा पनि मान्छेले म होइन भनेर हुन्छ कि देशको संविधानबाट हटाउनु पर्यो अनि पो चेन्ज हुन्छ। त्यस कारण यो कुरा होइन, हामीलाई यो देश र माटो सुहाउँदो असंलग्न परराष्ट्र नीति हो। त्यसका प्रिन्सिपल पनि एकदम ठिक छ।
नन एग्रेसन, अर्कालाई नगर्ने होइन, समस्याहरू समाधान कुराकानीबाट सल्टाउने, यही नराम्रो कुरा हो र होइन नि। त्यसो हामीले असंलग्न परराष्ट्र नीति छोड्नु पर्ने कुनै कारणै छैन, यसलाई नै लिएर जानुपर्छ भन्छु म त, मेरो बुझाइ।
र पञ्चशीलको सिद्धान्तमा आधारित परराष्ट्र नीति।
अब छ नि, अब डाक्टर साहब 1996देखि हाम्रो परराष्ट्र नीतिमा एउटा राम्रो महत्त्वपूर्ण एउटा पाटो थपियो, त्यसको नाउँ हो आर्थिक कूटनीति। एउटा 6वटा उद्देश्यहरू छन्, थाहा छँदैछ होइन। यो मध्ये अब यसलाई प्रमोट गर्नलाई सरकारले एम्बेसीमा बजेट दिएर मात्रै यो सम्भव छैन, न बजेट पुग्छ न कार्यक्रमहरू त्यसो। म फ्रान्समा हुँदाखेरि पनि एफएनसिसिआईका डेलिगेसन आएको थिएँ भवानी राणाज्यूको नेतृत्वमा। त्यहाँ मैले पनि पेरिस चेम्बर अफ कमर्ससँग गएर सबै मिलाइदिएँ बोलाइदिएँ, तर काम एमओई सही गर्छ, काम केही हुँदैन कि। त्यसकारण अब यो नयाँ परिवेशमा मैले भने निजी क्षेत्रलाई टटाउनलाई सरकारले के गर्नुपर्छ, निजी क्षेत्रलाई सँगै लिएर जानलाई के गर्नुपर्छ, यहाँको विचारमा के छ?
होइन, सरले एउटा पृष्ठभूमि पनि भनिहाल्नुभयो, निजी क्षेत्रको एफएनसिसिआई कुरा गर्नुभयो। मलाई पनि त्यही लाग्छ, एउटा सरकारले चाहिँ नि एक्लैले आर्थिक कूटनीति चलाउन सक्दै सक्दैन थियो। अनि दूतावासहरूमा चाहिँ इकोनोमिक डेस्क चाहिँ खडा गर्ने, निजी क्षेत्रको प्रतिनिधिलाई पनि त्यसमा सल्लाहकारको रूपमा राख्ने, एफएनसिसिआई होस् अथवा सिएनआई होस्, यो सबैलाई र निजी क्षेत्रको चाहिँ एउटा छाता सङ्गठन जुन यिनीहरू छन् तिनीहरूको विज्ञहरू र कूटनीतिज्ञहरू राखेर एउटा चाहिँ नि इकोनोमिक डिप्लोमेसी काउन्सिल एउटा भनौँ न, त्यो खालको एउटा चाहिँ नि गठन गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ जस्तो सिएनआईले पनि जुन मेक इन नेपाल भनेर राखेको छ नि, स्वदेशी अभियान, स्वदेशी प्रडक्टको अभियानलाई, त्यसलाई चाहिँ नि सरकारले चाहिँ आफ्नो कूटनीतिक चाहिँ एजेन्डा बनाउनुपर्छ जस्तो लाग्छ त्यो मेक इन नेपाललाई। किनभने अघि यहाँले पनि फ्रान्सको एक्जाम्पल दिनुभयो, अनि विभिन्न देशका चाहिँ सरकार प्रमुखहरू जाने, अनि कहीँको भनौँ न कुनै अब मोनार्क छ भने त्यहाँको मोनार्क, जस्तो नेदरल्यान्ड्सको मोनार्क पनि बिजनेसमा धेरै कन्ट्रिब्युट गरेको छ नि होइन। अब त्यो खालको एउटा पिआर चाहिँ नि डेभलप गर्ने खालको, त्यसलाई पनि हामीले यहाँ पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ नि दूतावासले आयोजना गर्ने सबै किसिमको कार्यक्रमहरूमा चाहिँ नि निजी क्षेत्रका प्रतिनिधिहरूलाई पनि उनीहरूको उत्पादनको चाहिँ नि सोकेसिङहरू गर्ने, मलाई लाग्छ यहाँले पनि गर्नुभएको छ फ्रान्समा अथवा अरू विभिन्न देशहरूमा रहँदाखेरि, जापानमै हुँदाखेरि पनि गर्नुभएको मलाई त्यो जानकारी छ। त्यस कारणले अब अर्को एउटा पार्ट चाहिँ मलाई लागेको निजी क्षेत्रले र हाम्रो दुवै छिमेकीलाई पनि गर्नको लागि विशेष गरेर चाहिँ हाम्रो कूटनीतिमा जस्तो भनौँ न अब इन्डिया अथवा चाइनाको एम्बेसडरहरूसँग पनि यो काम थपिन्छ होला। स्पिरिचुअल टुरिज्मको लागि हामीलाई ठुलो हब बनाउन सकिन्छ नेपाललाई। स्पिरिचुअल टुरिज्ममा पनि बेसिकली हिन्दुजमको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट हो हाम्रो, पशुपतिनाथदेखि लिएर सबै यहाँको गोरखनाथदेखि लिएर यो सबै अरू स्वर्गद्वारीदेखि लिएर होइन, त्यो बुद्धिज्मको लागि पनि अत्यन्त स्तुत्य ठाउँ हो, पूजनीय ठाउँ हो। त्यस कारणले यसलाई चाहिँ हाई एन्ड टुरिज्म, स्पिरिचुअल टुरिज्मको पनि त्यो बसमा आउने, त्यही स्टोभ बाल्ने, त्यही नै खाने अनि हामीलाई फोहोर गरेर पठाउने त्यो टुरिज्मको अङ्क, त्यसको चाहिँ नि सङ्ख्याले इकोनोमिक डेभलपमेन्ट हुँदैन। त्यो ठिक छ, त्यो आउनेहरू पनि आउन्, त्यसलाई हामीले स्वागतै गर्नुपर्छ। तर हामीले के भने एउटा हाई एन्ड खालको टुरिज्म चाहिँ स्पिरिचुअल टुरिज्ममा चाहिँ नि त्यसको लागि चाहिँ नि कन्ड्युसिभ इन्भाइरोमेन्ट अझै पुगेको छैन जस्तो मलाई लाग्छ। त्यसको लागि रुटहरू अथवा होटेलहरूको व्यवस्था अथवा कन्ज्युमरको चाहिँ नि प्रिफरेन्स अनुसारको व्यवस्था, जस्तो बुद्धिस्ट पिलग्रिमेजको लागि चाहिँ नि ध्यान गर्ने ठाउँ चाहियो नि त, त्यही किसिमको चाहिँ नि आहार विहार सबै कुराहरूमा ध्यान दिने खालको चाहिँ नि त्यस्तो खालको चाहिँ नि एम्बियन्सहरू डेभलप गर्ने त्यो गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो एउटा पार्टमा चाहिँ मलाई लाग्छ अलिकति हामीले चाहिँ नि निजी क्षेत्रसँगको सहकार्यमा यो गर्ने हो, सरकारले त बनाउँदै हिँड्ने होइन। त्यसमा उनीहरूले एउटा प्रोफिटको पार्ट हेर्छ होला नि त, त्यसलाई चाहिँ नि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट तयार गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
यी कुराहरू।
अब डाक्टर साहब, अब त्यो स्पिरिचुअलको साथसाथै अहिले मैले देखिरहेँ अब वेलनेस टुरिज्म होइन, माइस टुरिज्म र इभन मेडिकल टुरिज्म पनि सम्भव छ।
हजुर, एक्ज्याक्टली, हो, माइस टुरिज्म,
नेपालमा अहिले धेरै पछिल्ला वर्षहरूमा धेरै विकास भएर आइरहेछ।
हो हो,
त्यस कारण यी सबै हाम्रो सफ्ट पावर हुन् कि यिनीहरूलाई एप्रोप्रिएट वेमा, एउटा इन्टिग्रेटेड वेमा गएर यसलाई हाम्रो मिसनहरूले पनि आफ्नो कामको एउटा फोकल पोइन्टमा राखेर यसलाई अगाडि बढाउनुपर्छ।
सफ्ट पावर, एक्ज्याक्टली, हो, हो
यसले गर्दाखेरि जब नलेज हुन्छ, इन्फर्मेसन हुन्छ, अनि मान्छेहरूको चाहिँ नि आँखा खुल्छ अनि आउँछ होइन।
हो हो,
अब भनौँ न, आँखाकै ट्रिटमेन्टमा पनि हाम्रो अहिले वर्ल्ड क्लासै छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली, हो,
अब विदेश युरोपबाट एकजना मान्छे यहाँ आएर उसले किनेको टिकटमै यहाँ ट्रिटमेन्ट सबै गराएर भ्याउने रहेछ भन्दाखेरि, तर यो नलेज त उनीहरूलाई दिनु पऱ्यो नि, ए यस्तो छ है सम्भव भन्ने भन्दाखेरि हामीले गर्ने कामहरू थुप्रै बाँकी छ। अब यसलाई पर्यटनसँग इन्टिग्रेट गर्न सकिन्छ विभिन्न कामहरू नि। अब नयाँ सरकारसँग अलि अपेक्षा गरौँ हामीले, उहाँहरू सबै साउन्ड इकोनोमिक एजुकेसन ब्याकग्राउन्डको मान्छे पनि सुने भनेदेखि उहाँहरूको भिजन पनि त्यस्तै ब्रड होला, हराइजन पनि त्यही ब्रड होला होइन। उहाँहरूले मैले भने सरकारले सबै गरेर भ्याउँदैन, सक्दैन। सरकारले निजी क्षेत्रलाई कन्फिडेन्समा लिएर सुरुमै भने त्यो गऱ्यो भने अब जनता त खुसी भइहाल्छन् आफ्नो सकेको। नेपाली जनता एकदम हस्पिटेबल फ्रेन्डली जनता हो नि यो त होइन भन्ने मेरो पनि आशा छ।
हो। अब जाँदा जाँदै म यहाँलाई एउटा अन्तिम प्रश्न, कूटनीतिक नियुक्तिमा चाहिँ नि व्यावसायिकताको कुरा, हाम्रोमा चाहिँ राजनैतिक नियुक्ति सधैँ विवादको विषय बन्दै आएको छ। अब यो नयाँ सरकारले चाहिँ कूटनीतिक नियोगहरूलाई राजनीतिको भनौँ न कार्यकर्ता, राजनैतिक कार्यकर्ता भर्तीकेन्द्र बनाउनुको साटो कसरी व्यावसायिक र नतिजामुखी बनाउन सक्छ होला?
अहिले पनि हाम्रो जम्मा 40वटा मिसनमा 30 ठाउँमा हाम्रो एम्बेसडरहरू छन्। त्योमध्ये अहिले आधा जति त खाली नै छन् होइन। अब आधा पनि 2.5 वर्ष, 3 वर्ष, 4 वर्ष छोएकाहरू छन् भने अर्को 1 वर्षबाट सबैतिर नियुक्ति गर्नुपर्ने आउँछ होइन। यसमा अब अहिलेसम्मको नियुक्ति के छ भने परराष्ट्र मन्त्रालयका सहसचिव लेभलका सिनियरलाई आधा 50% र बाहिर हाम्रो पोलिटिकल पार्टीका नेताज्यूहरूको खल्तीबाट निक्लिएका नामहरू आधा गरेका छ। त्यसमा कोही राम्रो विद्वान पनि परेका छन्, कोही कस्ता परेका छन्, म कसैको बडखुवाइ त गर्दिनँ। अब मेरो एउटा पहिलेदेखि भन्दै आएको कुरा, अब त्यो पनि अहिले चेन्ज होला सायद। पहिला पनि मैले इन्टरभ्यू आफ्नो लेखहरू किताबमा पनि लेखेको छु। खैर अब यो सिस्टम चेन्ज हुँदैन अहिले तुरुन्तै, तर नियुक्ति पाएका व्यक्ति त्यो राजदूत भन्नेको लागि राखेको कुर्सीमा बसेपछि उसले उसको धर्म के हुन्छ, आफ्नो देश र जनताप्रति वफादारी। जहाँ जुन पार्टीबाट आए पनि, जुन सेवाबाट आए पनि उसले आफ्नो देशको लागि जनताको लागि काम गर्नुपर्छ भन्ने मैले सुरुदेखि नै यो आफ्नो धारणा व्यक्त गरेर आएको छु। धारणा त अहिले पनि त्यही हो। अब नियुक्ति कसरी हुन्छ भन्ने कुरा न हो। अब नयाँ सरकारले के अपनाउँछ यसमा, यही ठिक छ भने यसो नै गर्छ कि यसो गर्छ भने अरू पार्टीको त मान्छे जाँदैन अब होइन, आधा परराष्ट्रको जान्छ, आधा आफ्नै पार्टीको जान्छ। अब आफ्नै पार्टीको गए पनि सक्षम व्यक्तिहरू ल्याउनु पऱ्यो नि त होइन, जसको नलेज छ, जसको ल्याङ्ग्वेज छ, इङ्ग्लिस त हुनै पर्यो, अरू ल्याङ्ग्वेज छ, त्यस्तो त्यस्तो व्यक्तिहरूलाई ल्याएर चाहे त्यो रिटायर होस्, चाहे नयाँ होस्, चाहे यङ होस्, चाहे भर्खर युनिभर्सिटीबाट निस्केका होस्, र एउटा भिजन भएका, आफ्नो देशप्रति कटिबद्ध र प्रोडक्टिभिटी निकाल्न सक्ने खालका मान्छेहरू पठाउनु पर्यो। यसमा त धेरै लामो बहस गर्न सकिन्छ है। अब ल्याङ्ग्वेज पनि त्यतिकै महत्त्वपूर्ण छ। हेर्नुहोस्, 16 डिसेम्बर 2018 मा दिवंगत जापानी प्रधानमन्त्री सिन्जो आबेले एउटा लन्चको आयोजना गर्नुभएको थियो आफ्नो अफिसियल रेसिडेन्समा। टोकियोमा भएका 28 जना राजदूतहरू जसले जापानी भाषा बोल्न सक्थे उहाँहरू आएका थिए र त्यसमा जापानी बाहेक अरू भाषा नबोल्ने, जुनसुकै देशको राजाले पनि अर्को देशको राजा जापानी भाषा बोल्नु पर्ने।
अब कसैको नलेज डिपर होला, कसैको कम होला, तर माध्यम त्यो भने के भने उनीहरू जहाँ काम गरेको छ त्यो देशसँग एट्याच होस्, यसरी भाषालाई पनि महत्त्व दिन्छ है। त्यस कारण चाहिँ अब हामीले पनि सिक्नु पर्यो। हाम्रो एक त सक्षम व्यक्ति नियुक्ति गर्नु पर्यो, त्यो व्यक्तिले फेरि काम दिनु पर्यो, काम गरेको गरेर हेर्नु पर्यो। नगरेको असक्षम पर्यो भने त्यसलाई 4 वर्ष राख्नु जरुरत छैन, 2 वर्षमा थाहा भइहाल्छ नि है, त्यसलाई फायर गर्न सकिन्छ है। अर्को कुरा के भने अब मैले अहिले भन्दा भन्दै के एउटा याद आयो भने अब नियुक्ति प्रक्रिया पनि कसरी हो, यही राजसभालाई एकचोटि 2टा सिट पाएको थियो राजदूतमा, उहाँहरूले पब्लिक एनाउन्समेन्ट गरेको थियो निवेदन राख्न आऊ भनेर, 200-300 मान्छे गएको थियो त्यहाँ, म पनि राख्नु जस्तो लागेको थियो, ए कहाँ राख्ने भनेर राखिनँ है। तर हामीले पनि अब विभिन्न देश घुमेर अनुभव गरेँ होइन, अझ पनि त्यो स्पिरिट दबिएको छैन, झरेको छैन, खसेको छैन क्या। अझ पनि देशको लागि के गर्न सक्छु भन्ने अझ पनि त्यो उत्कृष्ट आकाङ्क्षाहरू बाँकी छ। मौका पाएमा म पनि गर्छु भन्ने, तर मौका दिनेले दिनु पऱ्यो नि होइन। त्यस कारण चाहिँ नि उहाँहरूले चाहिँ नि यो मामलामा असाध्यै सचेतता अपनाई उत्तम योग्य व्यक्तिहरूलाई थरोली इन्भेस्टिगेट गरेर मात्रै कुन व्यक्ति कुन देशमा उपयुक्त हुन्छ एउटा काउन्सिल जस्तो गठन गरेर थरो इन्भेस्ट गरेर इन्टरभ्यू लिएर पठाएमा राम्रो हुन्छ। नेपालमा सक्षम व्यक्तिको कमी छैन। मलाई लाग्छ जो एम्बेसडर भएर जान्छन् उनीहरूले आफ्नो देश र जनताप्रति माया स्नेह राखेरै देशको लागि काम गर्नुपर्छ भन्ने भावना प्रबल रहन्छ। र जसको त्यस्तो छैन, ए मजाले खाने हो, रिटायरमेन्ट पोस्ट रिटायरमेन्ट नै हो भन्ने खालको, अब सरकारले पठाए खाने हो, त्यस्तो व्यक्ति राखेर म त भन्छु wastage of time and resources. हामीलाई त्यस्तोले यो देशलाई जनतालाई केही फाइदा हुँदैन। क्रियाशील, एक्टिभ र देशलाई प्रोडक्टिभिटी दिलाउन सक्ने रिजल्ट ओरिएन्टेड मान्छेहरूलाई पठाउनुपर्छ। नत्र पुरानो र नयाँमा के फरक हुन्छ र, अनि जनताले के आश गर्ने होइन। र अहिले हरेक देशमा लाखौँ लाख मान्छेहरू पुगेको छ। अब जनताले कति एम्बेसीहरूले त काम पनि राम्रै गरिरहेछ है। अब विभिन्न अहिले विज्ञानले नै गर्दाखेरि अब मोबाइल ब्याङ्किङदेखि लिएर मोबाइलदेखि लिएर इन्टरनेटले गर्दाखेरि कति कामहरू फिल्डमा जानलाई पनि सहिलो भएको छ। त्यसलाई आत्मसात गरेर अब नेपालीहरूलाई चाहिँ नि सकेको सहयोग एकदमै तदारुकता साथ दिनुपर्छ। राजदूतको कर्तव्य भनेको के, एउटा आफ्नो नेपालीहरूले सहयोग गरेर सुरक्षा दिने, अर्को त्यो होस्ट गभर्मेन्टसँग सम्बन्ध राम्रो बढाउने। मैले बुझेको त यही हो।
क्रियाशील, प्रोडक्टिभ र रिजल्ट ओरिएन्टेड राजदूत बनाउन सकोस् यो गभर्मेन्टले।
त्यस्तो पढाउनु।
ल, यही पोजिटिभ नोटका साथ आजको हाम्रो वार्ता पनि यही कुराकानी यही अन्त्य गरौँ।
हस्, यो मौका दिनुभयो, मलाई साह्रै खुसी लाग्यो, धन्यवाद। के आफ्नो कुराहरू मनको कुराहरू राख्न पाएँ।
सरलाई हार्दिक धन्यवाद। हजुर,
देश संसार तपाईँलाई, सम्पादकजीलाई धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।